नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभर कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्ने क्रममा रहेको अवस्थामा हालै बसेको संघीय मन्त्री परिषद बैठकले लकडाउनको अवधि बढाएर वैशाख 25 सम्म जारी राख्ने निर्णय गरेको छ। लकडाउनको अवस्थामा आफू सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित बनाउनु तपाई हामी सबैको दायित्व हो। यता प्रदेश सरकारले लकडाउनको कारण कृषि उपज खेतबारीमै नष्ट हुन थालेपछि कृषि एम्बुलेन्स सञ्चालन गर्ने निर्णय गरेको छ भने लकडाउनका बेलामा खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट लुकीछिपी नेपाल प्रवेश गर्नेहरूमाथि कडा रूपमा प्रस्तुत हुँदै आएको छ। दर्शकवृन्द, आजको प्रस्तुतिमा यी लगायत अन्य विषयहरूमा चर्चा गर्नेछौँ। बर्दिया स्थित नेपाल भारत खुल्ला सीमामा प्रमुख जिल्ला अधिकारीले दैनिक अनुगमन थाल्नु भएको छ। छिमेकी देश भारतको बर्दियासँग सीमा जोडिएको बहराइच जिल्लामा कोरोना भाइरसको संक्रमण फैलन थालेपछि सीमा क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले दैनिक अनुगमन थाल्नु भएको हो। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने सहित सशस्त्र र नेपाल प्रहरी प्रमुखहरूको टोलीले संयुक्त रूपमा दैनिक एकपटक सीमा क्षेत्रमै पुगेर सीमाको अनुगमन गर्न थालेका हुन्। बर्दिया जिल्लामा हालसम्म कोरोना संक्रमण नदेखिए तापनि सीमा जोडिएको भारतको बहराइच जिल्लामा कोरोना संक्रमण देखिन थालेपछि नेपाल भारत खुल्ला सीमा चुनौतीको रूपमा देखिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो।
हामीले थप चाहिँ उच्च सतर्कता अपनाएका छौँ। नियमित हुने अनुगमनलाई पनि अझ बढी प्रभावकारी बनाउँदै लगेका छौँ र त्यसै गरी खटाइएको सुरक्षाकर्मीहरू पनि अझ संवेदनशीलताको हिसाबले यो सीमावर्ती क्षेत्रमा आवागमन कुनै पनि अनर्थ हुन गर्न नदिनको लागि त्यसलाई पुनर्व्यवस्थित गर्ने, पुनर्खटन पटन गर्ने र संवेदनशील बिन्दुमा चाहिँ सुरक्षाकर्मीहरू बढाउने, त्यसलाई पनि चाहिँ हामीले बढाउँदै लगेका छौँ।
कोरोना भाइरसका कारण देशभर भएको लकडाउनले सबै शैक्षिक संस्थाहरू बन्द रहेका छन्। लकडाउनका कारण मुखैमा आएको एसईई परीक्षा स्थगित भए पनि पाल्पाका विद्यार्थीहरू भने घरमै बसेर अध्ययनलाई पुनर्ताजगी गर्नका लागि दूर शिक्षा रेडियो कार्यक्रम प्रभावकारी भएको छ। हेरौँ एक रिपोर्ट।
पाल्पाका 3वटा रेडियो मार्फत दूर शिक्षा रेडियो कार्यक्रम सञ्चालन भएसँगै विद्यार्थीहरूले घरमै बसेर अध्ययनलाई पुनर्ताजगी गर्दै आएका छन्। तानसेन नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो मदन पोखरा र युनिक एफएम तथा रैनादेवी छहरा गाउँपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो मुक्तिनाथले दूर शिक्षा रेडियो कार्यक्रम सञ्चालनमा ल्याएका हुन्।
प्रत्येक दिन 10 बजेदेखि 4 बजेसम्म 6वटा विषयमा पढाइ भइराखेको छ। अब यो हामीले गरेको राम्रो कार्यलाई देशका विभिन्न स्टेसनहरूले अहिले करिब 30 भन्दा बढी रेडियो स्टेसनहरूले यसलाई लाइभ प्रसारण गरिराखेका छन्। विद्यार्थीले घरमा बसेर आनन्दसँग एसईको पाठ सुनिरहेको छ, आनन्द लिइरहेको छ, जानकारी लिइरहेको छ, आफ्नो नलेज वृद्धि गरिरहेको छ। हामीले यही महसुस गरिराखेका छौँ।
कोरोना संक्रमण रोकथामका लागि सरकारले लकडाउन गरी आवागमन बन्द गरेको अवस्थालाई मध्यनजर गरी सुरु गरिएको दूर शिक्षा रेडियो कार्यक्रममा अङ्ग्रेजी, गणित, विज्ञान, लेखा, कम्प्युटर लगायतका विषयको पठन पाठन हुँदै आएको छ। विद्यार्थीले पढेका कुरा बिर्सने हुँदा समस्यामा परेका अभिभावकले पनि दूर शिक्षा कार्यक्रम प्रभावकारी भएको प्रतिक्रिया दिएका छन्।
विशेष गरेर अभिभावकहरूले ठुलो राहत महसुस गर्नुभएको छ। उहाँहरूलाई ठुलो मनोवैज्ञानिक दबाब थियो, अब आफ्नो बच्चा बिग्रन्छन् कि, तयारी गरेका कुराहरू बिर्सिन्छन् कि, अब कसो गर्ने होला, टिचरसँग सम्पर्क गर्न नपाइने, विद्यालय पठाउनु पनि नपाइने, घरमै पनि अरू धेरै दुई चारजना जम्मा गरेर पढाउनु पनि नपाइने, यस्तो बेलामा के गर्ने होला भनेर अन्यल भएको बेलामा ती अभिभावकजीहरू, ती सरकारवालाहरू, विद्यालयका व्यवस्थापन समिति, विद्यालयका आम शिक्षकहरू र शिक्षासित सरोकार राख्ने सबै महानुभावहरूको यस कार्यक्रमप्रति असाध्यै राम्रो प्रतिक्रिया आएको छ। उहाँहरूले चाहिँ यो असाध्यै राम्रो काम गर्नुभयो, तपाईँहरूले पुण्य कमाउनु भयो, यो लकडाउनको बेलामा, यो सङ्कटको बेलामा विद्यार्थीहरूलाई धेरै राम्रो काम गर्नुभएको छ भनेर हामीले प्रतिक्रिया पाइरहेकै छौँ।
दुई सामुदायिक रेडियोले एसईका विद्यार्थीका लागि तथा युनिक एफएमले प्लस 2 का विद्यार्थीका लागि पठन पाठन गराउँदै आएका छन्। परीक्षाको अन्तिम तयारीमा रहेका बालबालिकालाई परीक्षा स्थगित भएपछि जानेका कुरा पुनः दोहोर्याउन र नजानेका कुरा सिक्ने अवसर मिलेको विद्यार्थीको भनाइ छ।
अगाडि पढिरहेको सबै बिर्सेपछि यसै पाठशालाले लागेको यस्तो राम्रो कार्यक्रमले गर्दाखेरि हाम्रो पढाइ पनि रिभाइज भइरहेको छ र मैले यो कक्षालाई दैनिकै अध्ययन गरिरहेको छु। सबै विषयलाई राम्रोसँग अध्ययन गर्ने मौका पनि पाएकी छु, मेरो रिभाइज पनि भएको छ। यसैले गर्दाखेरि आशा छ मेरो अब आउने एसईईमा प्लस पोइन्ट पनि आउनेछ।
सामुदायिक रेडियो रामपुरबाट प्रसारण भइरहेको यो एसईई पाठशाला कार्यक्रमले गर्दा हामी एसईई स्थगित भएर बसेका विद्यार्थीहरूलाई चाहिँ राम्रो रिभाइज गर्नको लागि स्रोत बनेको छ।
मदन पोखरा एफएमबाट सञ्चालन भएको एसईई पाठशालाले गर्दाखेरि हाम्रो पढाइमा रिभिजन पनि भइरहेको छ र जसले गर्दा हामीले आउने एसईईमा, अब हुने एसईईमा केही प्लस पोइन्टहरू ल्याउने आशा गरेका छौँ र ल्याउँछौँ पनि जस्तो लागेको छ।
सामुदायिक रेडियो मदन पोखराले उत्पादन गरेको एसईई पाठशाला कार्यक्रम पाल्पाको सामुदायिक रेडियो रामपुरसँगै गुल्मी, अर्घाखाँची, बागलुङ, पर्वत लगायतका 30 बढी रेडियो मार्फत प्रत्यक्ष प्रसारण हुँदै आएको छ। फलामे ढोकाको रूपमा लिइने एसईई परीक्षा मुखैमा आएर स्थगित भएपछि तनावमा रहेका विद्यार्थीलाई रेडियोबाट पठन पाठन सुरु गरेपछि उत्साहित भएरै घरमै बसेर पठन पाठनमा जोड दिएका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पाल्पा।
लकडाउनका बेलामा खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट लुकीछिपी नेपाल प्रवेश गर्नेहरूमाथि कडा निगरानी गरिएको छ। लकडाउन उल्लङ्घन गर्दै नेपाल प्रवेश गरेको 55 जनालाई नियन्त्रणमा लिई नेपाल भारत सीमावर्ती क्षेत्रमा विभिन्न नगरपालिकामा राखिएको हो।
विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 को सम्भावित संक्रमण नियन्त्रणका लागि घोषणा गरिएको लकडाउनको बेलामा पनि भारतबाट लुकीछिपी नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। यो सामग्री तयार पार्दासम्म लकडाउन उल्लङ्घन गर्दै लुकीछिपी नेपाल प्रवेश गरेका 70 जनालाई नियन्त्रणमा लिई रूपन्देहीका विभिन्न क्वारेन्टाइनमा राखिएको छ। खुल्ला सीमाको फाइदा उठाउँदै प्रवेश गरेका उनीहरूलाई नेपाल भारत सीमावर्ती क्षेत्रका गाउँपालिकाहरू रोहिणी, ओमसतिया, मर्चवारी, कोटहीमाई र लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेका क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा उनीहरूको लागि खानपान, बसाई, सरसफाई, सुरक्षा र औषधि उपचार जस्ता सबै आधारभूत कुराहरूको व्यवस्था मिलाइएको छ। लकडाउन उल्लङ्घन गरी नेपाल छिरेका व्यक्तिहरूलाई 2 हप्ता क्वारेन्टाइनमा राखी उनीहरूको स्वास्थ्य परीक्षणपछि मात्र घर पठाउने गरिएको छ भने क्वारेन्टाइनमा बस्दा असुविधा नहोस् भनी स्वास्थ्यकर्मी सहितको निगरानीमा आवश्यक सबै व्यवस्था मिलाइएको रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादवले बताउनुभयो।
सँग 15 जना त्यसमा बस्ने पनि 15 जना छन्, जसमा कि महिला पनि हामीसँग देखिराख्नु भएको छ, 6 जना महिलाहरू पनि हुनुहुन्छ र बाँकी चाहिँ पुरुष गरेर अहिले भएको सबैजना यही छिमेकी राष्ट्र भारतबाट आएका हुन्। उहाँ त्यसमा चाहिँ नि अब कसैको 10 दिन, कसैको 8 दिन, कसैको 12 दिन पनि पुगिसकेको छ र 14 दिन पुर्याएपछि उहाँहरूलाई टेस्ट गरेर बल्ल चाहिँ हामी छोड्दो गरेका छौँ।
ती क्वारेन्टाइनहरूको अनुगमन गर्दै प्रदेशसभा सदस्य डाक्टर कृष्ण प्रसाद नेउपानेले स्थानीय तहले सञ्चालन गरेको कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सबै उपायहरू अपनाउन आग्रह गर्दै स्थानीय तहले सञ्चालन गरेका क्वारेन्टाइन व्यवस्थापनमा प्रदेश सरकारको आवश्यक सहयोग रहने बताउनुभयो।
र लकडाउनमा सबै जनताले साथ दिनुभएको छ। मैले प्रदेश सरकारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। सबै क्षेत्रबाट सहयोग भएको छ, विशेष गरेर यहाँ गाउँपालिकाबाट राम्रो काम चाहिँ भएको छ। अहिले प्रमुखज्यूले पनि धेरै कुरो राख्नुभयो, यहाँ राहत वितरणका कामहरू, क्वारेन्टाइन व्यवस्थापनका कुराहरू, यो सबै जानकारी गराउनुभयो। र विशेष गरेर बाहिरबाट आएका थर्ड कन्ट्रीबाट र यहाँ यो भारत यहाँ नजिकै पर्ने सीमामा भएको हुनाले बाहिरबाट आउनेहरूसँग हामी बढी सचेत हुने र उनीहरूलाई बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने र जसको लक्षण देखिन्छ आइसोलेसन हस्पिटलमा पठाउने, लक्षण नभएकालाई हामी क्वारेन्टाइनमै राख्ने र उनीहरूलाई त्यहीँ व्यवस्थापन गर्ने काम गर्ने हो।
यसैबीच खुल्ला सिमानाको फाइदा उठाउँदै आवत जावत गर्नेहरूलाई रोक्न सशस्त्र प्रहरी बलको नेतृत्वमा प्रदेश 5 का सीमा क्षेत्रमा 250 भन्दा बढी अस्थायी चौकी स्थापना गरिएको छ। सीमा निगरानीका लागि एक अर्काले देख्ने दूरीमा सशस्त्र प्रहरीले ड्युटी गरी नियमित निगरानी गर्ने गरिएको सशस्त्र प्रहरी बल प्रदेश 5 का प्रमुख एवं प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेलले बताउनुभयो।
अहिलेको परिवेशमा हामीले यो वर्तमान प्रकोपलाई चाहिँ जुझ्ने क्रममा, यसलाई फेस गरेर अगाडि बढ्ने क्रममा, यो चुनौतीलाई चाहिँ सामना गरेर अगाडि जाने क्रममा चाहिँ यो सीमा सुरक्षालाई जुन नेपाल सरकारले यो पुरा लकडाउन गर्ने र सीमालाई चाहिँ पुरा बन्द गर्ने, सिल गर्ने हिसाबले जुन निर्णय गरेको छ र गृह मन्त्रालय र सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट हामीले जुन आदेश निर्देशन चाहिँ पाएका छौँ, त्यो अनुसार हामीले अहिले यो स्थायी इकाइहरू बाहेक यो सशस्त्र प्रहरी बलको चाहिँ विन्ध्यवासिनी बाहिनी नम्बर 5 नम्बर बाहिनी अन्तर्गतको जनशक्ति र त्योभन्दा पनि बाहिरबाट पनि जनशक्तिहरू हामीले चाहिँ प्राप्त गरेर अहिले चाहिँ करिब करिब यो 6वटा जिल्लामा 250वटा भन्दा बढी स्थानमा पोइन्टहरूमा चाहिँ हामीले यो फरवार्ड बेस स्थापना गरेर यहाँहरूले अहिले देख्नुभयो यो चाहिँ विभिन्न पालहरूमा हाम्रो सुरक्षाकर्मीहरू बसेर यसरी खटिरहेका छन्।
खुल्ला सिमानाको गलत फाइदा उठाएर मानिसहरू आवत जावत गर्दा कोरोना भाइरसको संक्रमणको खतरा अझै बढ्ने सम्भावना देखिएपछि सीमा नाकामा कडाई गरिएको प्रदेश सरकारले जनाएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरीको नेतृत्वमा स्थानीय स्वयंसेवकहरू समेत परिचालन गरेर आवत जावतमा पूर्ण रोक लगाइएको र यसबाट कोरोना संक्रमणको सम्भावित जोखिम न्यूनीकरण हुने विश्वास गरिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो।
त्यसको लागि अहिले चाहिँ सशस्त्र प्रहरीको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बोर्डर एरियामा डिप्लोय गरेको छ। त्यस्तै गरी नेपाल प्रहरी पनि डिप्लोय भइसकेको छ र स्थानीय तहकै चाहिँ जनप्रतिनिधिहरूको सक्रियतामा, स्वयंसेवकहरूको सक्रियतामा पनि सीमालाई सिल गर्नका लागि चाहिँ धेरै कामहरू अगाडि बढेका छन्। पछिल्लो चरणमा चाहिँ त्यसरी आउने क्रम चाहिँ निकै कम छ। फेरि पनि जुन फाटोफुट्टो आइरहेका छन् त्यस्तालाई चाहिँ जहाँ भेटिन्छ त्यही नै चाहिँ क्वारेन्टाइन गरेर राख्ने गरिएको छ। लामो सिमाना हुनु र चाहिँ धेरै जस्तो एरियाहरू जङ्गल खेत हुनु जहाँ सिमानाहरू नछुटिएको जस्तो अवस्था छ, त्यो चाहिँ हाम्रो लागि चुनौतीपूर्ण छ। तर पनि चाहिँ सशस्त्र प्रहरीको चाहिँ लिडरसिपमा यो काम चाहिँ अगाडि बढेको छ र अहिले त्यति धेरै ठुलो समस्याको रूपमा चाहिँ रहेको छैन।
हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश 5, रूपन्देही।
कोरोना भाइरसको संक्रमणबाट जोगिन आह्वान गरिएको लकडाउनको कारण कृषि उपज खेतबारीमै नष्ट हुन थालेपछि प्रदेश सरकारले कृषि एम्बुलेन्स सञ्चालन गर्ने निर्णय गरेको छ। जसअनुसार प्रदेश 5 का बाँके बर्दियामा कृषि एम्बुलेन्स सेवा सञ्चालन भएका छन्। कृषि एम्बुलेन्स सञ्चालन गरेपछि कृषकहरूले राहत महसुस गरेका हुन्।
कोभिड-19 नोभल कोरोना भाइरसको संक्रमणबाट जोगिन आह्वान गरिएको लकडाउनको कारण कृषि उपज किसानको खेतबारीबाट उपभोक्तासम्म पुर्याउने उद्देश्यले गत शुक्रबारदेखि बाँके बर्दियामा कृषि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ। 5 नम्बर प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा सञ्चालनमा ल्याइएको कृषि एम्बुलेन्सले कृषि उत्पादन किसानको खेतबारीबाट बजारसम्म पुर्याउने कार्यमा प्रयोगमा ल्याइएको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले जानकारी दिनुभयो।
प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको नीति अनुसार कृषि ज्ञान केन्द्रको संयोजनमा अहिले कृषि एम्बुलेन्स सेवा चाहिँ बाँके जिल्ला र बर्दिया जिल्लामा सञ्चालित छ र यो बाँके जिल्लामा यहाँको भेटनरी अस्पताल तथा पशु विज्ञान कार्यालयले संयोजन गरेको छ भने बर्दिया जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्रले चाहिँ यसलाई संयोजन गरिरहेको छ र यो कृषि एम्बुलेन्स सेवा अन्तर्गत केही सरकारी पिकअप गाडीहरू छन् जसले निःशुल्क ढुवानी गरिरहेका छन् किसानका उपजहरूलाई र त्यस्तै गरी प्रदेश सरकारले गत वर्ष विभिन्न सहकारीहरूलाई बाँके जिल्ला र बर्दिया जिल्लामा अनुदानमा चाहिँ यो पिकअप गाडीहरू उपलब्ध गराएको थियो। यिनी पिकअप गाडीहरूलाई हामीले कृषि एम्बुलेन्सको रूपमा प्रयोग गरिरहेका छौँ र कृषि उपज ढुवानी गर्दाखेरि लाग्ने इन्धन अहिले चाहिँ कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्रले चाहिँ उपलब्ध गराउँछ र यसमा लागेको अरू बाँकी न्यूनतम भाडा चाहिँ सम्बन्धित व्यवसायले बिहोर्नुहुन्छ र स्थानीय प्रशासनसँग हामीले समन्वय गरेर यी गाडीहरूलाई चाहिँ किसानको घरखेतसम्म पुर्याउने र व्यापारका स्थलहरू, व्यापारिक स्थलहरू कोहलपुर, नेपालगञ्ज र अन्य बजार स्थलसम्म चाहिँ नि खास गरी यो तरकारी अनि अब यो अन्नका कुराहरू पनि हुन सक्छन्, गहुँ बाली अथवा बिउ बिजन यो ढुवानी गर्नमा अहिले यसको प्रयोग भइरहेको छ। र अहिले चाहिँ किसानको सडेर जाने अवस्था भएको गोलभेडा र अन्य तरकारीहरू बर्दिया जिल्लाबाट हामीले हिजो र आज चाहिँ ठुलो मात्रामा नेपालगञ्ज ल्याएका छौँ। यसले गर्दाखेरि किसानको खेर जान लागेको त्यो बाली चाहिँ नि त्यसले राम्रो बजार पाएको छ र किसानहरू धेरै उत्साहित भएको हामीले पाएका छौँ।
उहाँले जिल्लामा रहेका विभिन्न सरकारी कार्यालयका पिकअप भ्यान र प्रदेश सरकारले विभिन्न कृषि सहकारीलाई अनुदानमा उपलब्ध गराएको पिकअप भ्यानलाई कृषि एम्बुलेन्सको रूपमा प्रयोग गरिएको जानकारी दिँदै बाँकेमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र बर्दियामा कृषि ज्ञान केन्द्र बाँकेले समन्वय गरेको जानकारी दिनुभयो। लकडाउनका कारण किसानले उत्पादन गरेको कृषि उपज बजारसम्म पुर्याउन नसकेको व्यापक जनगुनासो आएपछि प्रदेश सरकारसँगको समन्वयमा प्रदेश सहकारी सङ्घ र जिल्ला सहकारी सङ्घ मार्फत कृषि एम्बुलेन्स प्रदेशका 12वटै जिल्लामा सञ्चालन गरिएको 5 नम्बर प्रदेश सहकारी सङ्घ तथा बाँके जिल्ला सहकारी सङ्घका अध्यक्ष प्रेम सुवेदीले जानकारी दिनुभयो।
किसानहरूले उत्पादन गरेको धेरै बाहिर चर्चामा किसानहरूले उत्पादन गरेका वस्तुहरू बारीमै कुहिएका छन्, बिक्री भएको छैन भन्ने सुन्नमा आइसकेपछि प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश सहकारी सङ्घ र प्रदेशमा रहेका 12वटा जिल्ला सहकारी सङ्घहरूको समन्वयमा कृषि एम्बुलेन्स सेवा हामीले सञ्चालन गरेका छौँ। यो कृषि एम्बुलेन्स सेवा मार्फत विशेष गरी किसानहरूले उत्पादन गरेका उत्पादित तरकारीहरूको उहाँहरूले किसानहरूले अहिले जति बजारमा चलिरहेको दर रेट छ सोही दर रेटमा किसानको घरबाट अथवा किसानको खेतबाटै हामीले किनेर ल्याइदिने र बजारमा बिक्री गरिदिने। यसरी नै घर दैलोमा दिँदा उपभोक्तालाई पनि हिजो के खुल्ला मूल्यभन्दा सस्तोमा पाउने र किसानले पनि सही मूल्य पाउने भएको हुनाले हामीले चाहिँ किसानको जतिमा हामीले किनेका छौँ त्यतिमै नै किसान उपभोक्ताहरूलाई बिक्री गरिरहेका छौँ। र यसको ढुवानी कतिलाई के लाग्छ भन्ने कुरा होला, ढुवानी कसरी म्यानेज गरेको छ भन्ने कुरा आउला। यसरी गर्दा र ढुवानीको लागि प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गाडीको ढुवानीको व्यवस्था गरेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सहकारी बैंक सञ्चालक समितिका सदस्य विजया धितालले विपत्तिको बेलामा सबै संक्रमणबाट जोगिँदै कृषि एम्बुलेन्स मार्फत उपभोक्ताको घर दैलोमा पुर्याइएको नेपाली तरकारी उपयोग गर्न आग्रह गर्नुभयो। उहाँले बाँके र बर्दियामा किसानले उत्पादन गरेका कृषि उपज बिक्री भए नभएको आफूहरूलाई जानकारी दिन समेत आग्रह गर्दै किसानसँग खरिद गरेकै मूल्यमा उपभोक्तालाई बिक्री गर्ने गरेको समेत जानकारी दिनुभयो।
खास गरी किसानले उत्पादन गरेको उत्पादित वस्तुहरूको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले प्रदेश नम्बर 5 को कृषि मन्त्री माननीय आरती पौडेलसँग छलफल गरेपछि 5 नम्बर प्रदेशमा 12वटै जिल्लामा कृषि मन्त्रालयले गत वर्ष अनुदानमा दिएका गाडीहरूलाई कृषि एम्बुलेन्स बनाएर व्यवस्थापन गर्ने भन्ने निर्णय अनुसार यो सुरुवात भएको छ। यो राम्रो कुरा पनि हो। खास गरी किसानले उत्पादन गरेको सामान खेतमा हामीले उत्पादन गर्दा जति पैसा पऱ्यो त्यति नै पैसा मिलाएर हामीले यहाँ दिएका छौँ। यो सस्तो पनि छ, राम्रो पनि छ। आफ्नो उत्पादन हो, हाम्रो आफ्नो उत्पादनलाई हामीले प्रमोट गर्ने यो एउटा अवसर पनि हो। त्यसकारण हामीले यहाँ धेरै साथ धेरै यहाँ उपभोक्ताहरूले भोलिका दिनमा पनि अरू चिजहरू पनि ल्याइदिनु भनेर भनिरहनु भएको छ।
यसअघि प्रदेश 5 का अन्य जिल्लाहरूमा पनि यस्तो सेवा सुरु गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, जिल्ला सहकारी सङ्घ, प्रदेश नम्बर 5 सहकारी सङ्घको सहकार्यमा यो अभियान सञ्चालनमा ल्याइएको हो। कृषि एम्बुलेन्स सञ्चालनका लागि खर्च व्यवस्थापन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गर्ने जनाइएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
लगातार लकडाउनका कारण श्रमिकहरूको छाक बस्न थालेपछि स्थानीय सरकारहरू दोहोर्याएर राहत बाँड्न व्यस्त देखिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले भने दोस्रो चरणमा राहत स्वरूप खाद्यान्न लैजानेहरूले अनिवार्य रूपमा श्रम गर्नुपर्ने कार्यविधि तयार पारेको छ। यस्तो श्रम लकडाउन खुलेपछि गर्नुपर्ने उपमहानगरपालिकाले जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाले लकडाउनका कारण खाद्यान्न सहयोग चाहिएकाहरूलाई श्रममा आधारित राहत वितरण गर्ने योजना अगाडि सारेको छ। पहिलो चरणमा 7200 भन्दा बढीलाई राहत वितरण गरेको तुलसीपुर उपमहानगरले दोस्रो चरणमा राहत आवश्यक पर्ने मजदुर तथा श्रमिकहरूलाई काम गरेर भुक्तान गर्ने शर्तमा खाद्यान्न उपलब्ध गराउन लागेको हो। यसका लागि अहिले सबै ओडाहरूले श्रममा सहभागी हुन चाहने व्यक्तिहरूको नामावली सूचीकृत गर्न थालेका छन्। यसरी नामावली सङ्कलन गर्दा सम्बन्धित व्यक्तिको कार्यक्षमता, सिप लगायत पनि उल्लेख गर्नुपर्नेछ। उपमहानगरले ओडा मार्फत सूचीकृत भएका व्यक्तिका परिवारलाई अहिले खाद्यान्न सहयोग गर्ने र लकडाउन अन्त्य भएपछि 3 तहका सरकारले ल्याएका परियोजनाभित्र उपमहानगरले दिएको काम गरी मूल्याङ्कनका आधारमा रकम चुक्ता गर्ने र बाँकी रकम सम्बन्धित व्यक्तिले पाउने व्यवस्था गर्न लागि नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। तर शारीरिक रूपमा अशक्तहरूलाई भने यो नियम लागू नहुने पाण्डेले बताउनुभयो।
हामीले अब दोस्रो चरणको राहत बाँड्दाखेरि हामीले के छलफल गर्यौँ भने वास्तवमा श्रमिकहरू, मजदुरहरू, ज्याला मजदुरी गरी खाने वर्गलाई नै मध्यनजर गरेर राहतको व्यवस्थापन गर्ने कुरो भएको हुनाले अब हामीले चाहिँ नि खाद्यान्नलाई कामसँग जोड्ने र त्यसका निम्ति हामीले सबै वडाहरूमा श्रम ब्याङ्क भनेर श्रममा सहभागी हुन चाहनेहरूको नामावली सूचीकृत गर्ने र उनीहरूले कुन काम गर्न उनको क्षमता छ, उनको दक्षता छ भन्ने कुराको पहिचान गर्ने र त्यसका आधारमा उहाँहरूलाई हामीले हाललाई खाद्यान्न उपलब्ध गराउँछौँ।
र भविष्यमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सञ्चालन गरेका आयोजनाहरूमा उहाँहरूले परिश्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ र उहाँहरूले गरेको कामबाट अहिले खाद्यान्नको चाहिँ मूल्याङ्कन गरेर त्यसलाई कटाइन्छ भने बाँकी रकम उहाँहरूलाई दिने व्यवस्था पनि हामीले गर्ने भनेका छौँ भने जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, काम गर्ने क्षमता राख्नुहुन्न, श्रम गर्ने क्षमता राख्नुहुन्न, त्यहाँहरूका लागि भने हामीले श्रम गर्न बाध्य पार्दैनौँ। त्यो खालको कार्यविधि बनाएर हामीले अघि बढाएका छौँ।
अहिले खाद्यान्न सहयोग लैजाने तर पछि श्रममा सहभागी नहुने अवस्था नआउने उपमहानगरको विश्वास छ।
मलाई त के लाग्छ भने स्थानीय सरकारलाई छल्ने र स्थानीय सरकारलाई चाहिँ बाइपास गरेर जाने त यो अहिलेको न संविधानले त्यो छुट दिएको छ न अहिलेको परिवेशले छुट दिएको छ। स्थानीय सरकार भनेको जन्मेदेखि मर्दासम्मको चाहिँ आवश्यक पर्ने तह हो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो भित्र पर्नुहुन्छ।
उपमहानगरले तयार पारेको कोरोना सङ्कट व्यवस्थापन कार्ययोजना अनुसार नै श्रममा आधारित खाद्यान्न सहयोग कार्यक्रम सुरु गर्न लागि उपमहानगरपालिकाले जनाएको छ। कार्ययोजना अनुसार ओडाले सङ्कलन गरेको श्रम गर्न चाहनेहरूको नामावलीलाई उपमहानगरले श्रम बैङ्क भनेको छ। यो कार्यले लकडाउनका कारण बेरोजगार भएका र विभिन्न स्थानको रोजगारबाट फर्किएकाहरूलाई राहत मिल्ने उपमहानगरको विश्वास छ। तुलसीपुर उपमहानगरपालिकाले कोरोना सङ्कट व्यवस्थापन कार्ययोजना अन्तर्गत नै रहेर पुनर्स्थापना कार्ययोजना पनि तयार पारेको जनाएको छ। यसै कार्ययोजना अनुसार अहिले सबै महाशाखाहरूले शिक्षा, स्वास्थ्य र कृषिलाई जोड दिएर आर्थिक पुनर्जागरणको रूपमा अगाडि बढाउने गरी काम गरिरहेको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। नगर प्रमुख पाण्डेका अनुसार उपमहानगरको आगामी आर्थिक वर्षको बजेटले पनि खाद्यान्नलाई जोड दिने कृषि उत्पादनलाई प्रमुख लक्ष्य मान्नेछ।
कोरोनाको सङ्कट व्यवस्थापन कार्ययोजना बनाएका छौँ। यसलाई हामीले तीन चरणमा हामीले यो कार्ययोजनाको चाहिँ विभक्त गरेका छौँ। एउटा सचेतनाको र प्रारम्भिक चरणमा, एउटा कोरोना चाहिँ आउटब्रेक भयो भने के गर्ने र त्यसपछि कोरोना आउटब्रेक पछिको चाहिँ पुनर्स्थापनाको भनेर कार्ययोजना बनाएका छौँ। त्यो अनुसार यो उपमहानगरपालिकाको सबै शाखा महाशाखाहरूले पोस्ट कोभिड प्लान निर्माण गरिरहेका छौँ र एक चरणले त्यो अन्तिम रूप पनि भएको छ। र अब हाम्रो केन्द्रबिन्दु अथवा हाम्रो कामको फोकस कहाँ हुन्छ भने शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन जस्ता कुराहरू जो चाहिँ उत्पादनमा आधारित काममै हामी बढी केन्द्रित भएर काम गर्छौँ र त्यसका लागि तुलसीपुर उपमहानगरपालिकाले यो कोभिड-19 पछिको अवस्थालाई एउटा आर्थिक पुनर्जागरणको रूपमा अघि बढाउने गरेर हामीले अघि बढाएका छौँ र त्यो अनुसार नै यो अघि बढ्छ।
यो आगामी वर्षको बजेटमा पनि यो रिफ्लेक्ट हुने
एकदम त्यही अनुसार हामीले तयारी गरेका छौँ। आगामी वर्षको बजेटमा खास गरी हामीले शिक्षा, स्वास्थ्य, खानेपानी र प्रमुख रूपमा हाम्रो चाहिँ खाद्यान्न र कृषि बाली उत्पादनमै हामीले जोड दिएर अघि बढाउँछौँ।
रोजगार सिर्जनाका लागि तुलसीपुर उपमहानगरपालिकाले 19 वटै ओडालाई पूर्वाधारका काम अगाडि बढाउन भनेको छ। यसका लागि सामाजिक दूरी कायम राखी तथा सुरक्षाको भरपर्दो व्यवस्था गरी आयोजनाको उपभोक्ता समिति गठनदेखि कार्यान्वयनसम्मका काम गर्न वडा कार्यालयहरूलाई भनिसकिएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
लकडाउनको प्रत्यक्ष प्रभाव बर्दिया राष्ट्रिय निकुञ्जमा देखिएको छ। यो समय पर्यटनका दृष्टिकोणले पर्यटकहरू निकुञ्जमा भरिभराउ हुने समय भए तापनि ठाकुरद्वारामा पर्यटकको संख्या शून्य जस्तै छ। लकडाउनका कारण बन्दमा परेका केही पर्यटक बाहेक रिसोर्टमा गरिएको अग्रिम बुकिङ समेत क्यान्सल भएका छन्।
लकडाउनको प्रत्यक्ष प्रभाव बर्दिया राष्ट्रिय निकुञ्जमा देखिएको छ। यो समय पर्यटनका दृष्टिकोणले पर्यटकहरू निकुञ्जमा भरिभराउ हुने सिजनल समय हो। यो समयमा ठाकुरद्वारामा पर्यटकको सङ्ख्या शून्य जस्तै छ। लकडाउनका कारण बन्दमा परेका केही पर्यटक बाहेक रिसोर्टमा गरिएको बुकिङ क्यान्सल भएका छन्। निकुञ्जको गेटमा पर्यटकको भिड हुने गर्दथ्यो यस समयमा, तर यति बेला निकुञ्जको मुख्य प्रवेशद्वार सुनसान छ। प्राय बाघ हेर्नका लागि पर्यटकहरू बर्दिया आउने गर्दछन्। यो समयमा प्रत्येक दिन पर्यटकले बर्दिया निकुञ्जमा बाघ देख्ने गर्दथे। लकडाउनका कारण निकुञ्जले पर्यटन प्रवर्धनका सबै गतिविधि बन्द गरेको छ, जसबाट नियमित हुने निकुञ्जको राजस्व शून्य रहेको प्रमुख संरक्षण अधिकृत अननाथ बरालले बताउनुभयो।
असाध्यै अब लकडाउन भएपछि त हामीले कुनै पनि पर्यटकलाई चाहिँ भित्र निकुञ्जभित्र प्रवेश गर्न दिएका छैनौँ। त्यसले गर्दा अब यो अवधिको राजस्व त लगभग पर्यटकबाट आउने राजस्व त शून्य नै छ अब यो अवधिमा चाहिँ। हामीले यो लकडाउनको समयमा यो 8-10 दिनमा काठको चाहिँ चोरी तस्करीमा संलग्न भएका मान्छेहरूलाई आज समेत गरेर 18 जनालाई पक्रेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरेर वन्यजन्तुको चाहिँ चोरी तस्करीमा संलग्न 10 जना मान्छेहरूलाई पक्राउ गरेर कारवाही बढाएका छौँ। यो समयमा चाहिँ अवैध रूपले चाहिँ मध्यवर्ती क्षेत्रको वनमा चाहिँ बाटो खन्ने एउटा जेसिबीलाई, त्यस्तै गरेर चाहिँ ढुङ्गा गिटी बालुवा बोक्ने एउटा ट्र्याक्टरलाई, अनि माछाहरू मार्ने ढुङ्गाहरू ओसार पसार गर्ने चाहिँ 4 जना मान्छेहरूलाई कारवाही गरेका छौँ भने थुप्रै चाहिँ जुन अवैध हिसाबले निकुञ्ज प्रवेश गरेर घाँस दाउरा चाहिँ सङ्कलन गर्ने मान्छेहरूलाई त धेरै चाहिँ हामीले दैनिक जसो चाहिँ पक्राउ गर्ने कारवाही गर्ने कामहरू गरिरहेका छौँ। र हाम्रो चाहिँ जुन चोरी तस्करीहरू रोक्नलाई हाम्रो सुई अपरेसन, एम्बुसहरू, क्याम्पिङहरू, हाम्रो चाहिँ सुरागी परिचालनका कामहरू दिनरात 24 घन्टा चाहिँ नभनिकन सबै कर्मचारीहरूलाई परिचालन गरेर नेपाली सेनाले र हामी मिलेर संयुक्त रूपमा एकदम कडाइका साथ चाहिँ काम गरिरहेका छौँ। र यो अवधिमा कुनै पनि अरू चाहिँ थप घटनाहरू नघटोस् भन्ने कुरोमा हामी एकदम सचेत छौँ।
निकुञ्जभित्र पर्यटनका गतिविधिहरू बन्द भएपछि सधैँ पर्यटकको चहलपहल हुने निकुञ्जमा यतिबेला वन्यजन्तु शान्त वातावरणमा रमाइरहेको पाइएको छ।
सिजन यो अहिले एकदम टुरिस्ट आउने सिजन हो। यतिखेर एकदम भरिभराउ हुन्थ्यो, टुरिस्टको मुभमेन्ट एकदम हाई हुन्थ्यो। तर अहिले लकडाउनले गर्दाखेरि टुरिस्ट नभएको हुँदाखेरि अहिले शान्तपूर्ण वातावरणमा वन्यजन्तु हिँडेको हामीले भेटिएका छौँ।
कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउनका कारण ठाकुरद्वारामा करोडौंको लगानीमा निर्माण गरिएका पर्यटकीय रिसोर्टहरू बन्द भएका छन्। रिसोर्ट बन्द भएपछि बैंकको ब्याज कसरी तिर्ने भन्ने चिन्ता छ यहाँका पर्यटन व्यवसायीलाई।
हाल बर्दिया लगायत नेपाल र विश्वभरि अनि फैलिएको कोरोना भाइरस जस्तो डरलाग्दो यो महामारीको कारणले गर्दाखेरि बर्दियाको पर्यटक पनि यसबाट अछुतो रहेको छैन, जसको कारणले झन्डै 300 जना कामदारहरूको दैनिकी श्रमजीव गर्नेहरूको अनि एउटा दैनिकी जीवनमा उनलाई क्षति पुगेको छ भने प्रत्यक्ष रूपमा लगानी गर्ने जति पनि बर्दियाका झन्डै 29वटा 30वटा होटलहरू छन्, करोडौँ ब्याङ्कबाट लोन लिएर अनि उनीहरूले जुन ब्याङ्कको जुन एउटा लोनलाई तिर्नुपर्ने अवस्थाबाट नि अहिले एकदमै गाह्रो परिस्थिति छ भने जुन कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा संसारभरिको यो विकराल परिस्थितिले जति पनि नेपालमा उठ्ने राजस्व, पर्यटकबाट उठ्ने राजस्व, जति पनि बर्दिया राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकबाट उठ्ने राजस्व र यहाँ रहेका पर्यटकहरूले दिने एउटा सुविधाको कारणले रोजगारीमा भएका जो ठुलो टेवालाई यसले ठुलो आघात पुगेको छ, जसको कारणले गर्दाखेरि अनि झन्डै 300 जना मान्छेहरू बेरोजगार हुनु परेको छ भने करोडौँ ऋण निकालेर ब्याङ्कबाट लोन निकालेर ऋण लिएका होटलका साहुहरूले पनि अहिले एकदमै नाजुक स्थितिमा आफ्नो परिस्थितिलाई गुजारिरहनु भएको अवस्था छ। यो चाहिँ ठुलो क्षति पुगेको हामीले महसुस गरेका छौँ। वास्तवमै भन्यो भने बर्दिया राष्ट्रिय निकुञ्जलाई अहिले चाहिँ सबैभन्दा धेरै यो पाटेबाघको लागि प्रसिद्ध भएको कारणले बर्दिया राष्ट्रिय निकुञ्ज अहिले चाहिँ पर्यटकहरू, विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू अनि घुम्न आउने सिजन चाहिँ एकदमै हाई सिजन भन्छौँ, यसलाई हामीले पिक सिजन भन्छौँ। तर यसै समयमा जुन यो कोरोना भाइरस जस्तो डरलाग्दो महामारीको रोगको कारणले गर्दाखेरि पर्यटकहरू कैयौँ पटक यहाँ आउनुभएका पर्यटकहरूलाई हामीले पठाउनको लागि जोखिम भयो। आउने कैयौँ मानिसहरूको चाहिँ होटलहरूको चाहिँ हामीहरूको बुकिङ भएका गेस्टहरू पनि हामीले क्यान्सल गर्नुपर्ने भयो, जसको कारणले गर्दाखेरि आउँदो वर्षहरूदेखि लिएर मिनिमम कम्तीमा 6 महिनादेखि 1 वर्षलाई यसले यो व्यवसायमा हानि गर्छ भने आगामी दिनहरूमा पनि यसको त्रासले मानिसहरूलाई सहज रूपमा मान्छेहरू भ्रमण गर्न आउनलाई अप्ठ्यारो हामीले देखिरहेका छौँ।
निकुञ्जमा पर्यटकबाट आउने लाखौंको राजस्वमा कमी हुने भएको छ। उक्त राजस्वको 50% रकम मध्यवर्ती क्षेत्रको सामाजिक कार्यमा खर्च हुने हुँदा राजस्व घटेसँगै मध्यवर्ती क्षेत्रका सामाजिक क्रियाकलाप समेत घट्ने निश्चित भएको छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
हवस् त दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। नमस्कार।